क्रिकेटले आज नेपाली सबैलाई साना उमेरदेखि युवा वृद्ध सबैलाई एक गरिएको छ। क्रिकेटले हामीलाई नयाँ उत्साह र उमङ्ग दिएको छ, हामीमा एउटा बल र जोस दिएको छ। नेपाललाई समृद्ध बनाउनु पर्छ, नेपाललाई खुसी राख्नुपर्छ र नेपाल त्यसको लागि सबै कुरा डिजर्भ गर्छ। हामी नेपालीहरूले संकल्प गर्ने हो भनेदेखि छोटो समयमा नेपाललाई समृद्ध, खुसी, सुखी नेपालीको रूपमा अगाडि बढाउन सकिन्छ। सबभन्दा अग्लो हिमालय 8848 मिटरबाट ल्याएको जुन हाम्रा आज ट्रफीमा राखिएको ढुङ्गाको रूपमा छ, यो सारा संसारको टाउको हो। त्यसले गर्दाखेरि हामी नेपालीहरू सारा संसारको टाउको बन्न सक्ने क्षमता राखेका नेपालीहरू हौँ। यसमा क्रिकेटले नयाँ जोस र उमङ्ग दियोस्, हाम्रो बीचमा आपसी एकता र समझदारी दियोस्, आठै टिमले यस्तो खेल खेलिदियोस् कि हामी सबै नेपालीहरू प्रत्येक दिन त्यो खेल मैदानमा गएर होस्, घरमा बसेर होस्, हेर्न हामी रमाइलो मानौँ। तर हाम्रो सिओले भने जस्तै हाम्रो क्याप्टन साहब पनि यहाँ हुनुहुन्छ, उहाँलाई करण केसीलाई मैले भनेको छु कि लास्ट इयर एकैपल्टमा काठमाडौँमा राख्दाखेरि अर्को ठाउँमा ट्रफी जान सक्ने थिएन। त्यसले गर्दाखेरि यस वर्षदेखि सबैसँग राम्ररी मैत्रीपूर्ण खेल खेलेर नेपालमा क्रिकेट राम्रो छ भने देखाउनु पनि परेको छ र काठमाडौँमा यो ट्रफी अबदेखि राख्नुपर्ने भएकोले तपाईहरुको सबैजनाको साथ र सहयोग चाहिन्छ र खेलाडीहरूले अवश्य पनि यो ट्रफी फेरि आज देखाउनु भएको छ र जितेर ल्याएर फेरि तपाईहरुको सामने यो ट्रफी राखिनेछ। धन्यवाद। तपाईहरुको साथ रहोस्, सहयोग रहोस्।
भोलन्टियर भाइहरू छेउछेउमा आइदेऊ न, छेउछेउमा आइदेऊ। अगाडि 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 अगाडि।
धेरै धेरै धन्यवाद। अब हजुरहरूले गर्दै आज म यहाँ आएको छु। नेपाल क्रिकेट यहाँ छ। अब नेपाल क्रिकेटले जसरी हामीले रिप्रेजेन्ट गरिरहेछौँ as a fan, as a cricket players, एकदम प्राउड फिल हुन्छ। अब यहाँ हामी सँग अहिले अरू अरू स्पोर्ट्स होइन जसले कि अब नेपाललाई रिप्रेजेन्ट गरिरहेको छ, यहाँ आउनुभएको काठमाडौँ गोर्खासलाई सपोर्ट गर्नुभएको छ। It's all about sports जसले कि नेपाललाई चिनाइरहेको छ वर्ल्ड वाइड। अब यसरी नै हामी नै अझै मेहनत गरेर हजुरहरूको सपोर्टले नेपाल क्रिकेटले नेपाललाई चिनाउने छौँ वर्ल्ड स्टेजमा। अब एनपिएल ट्रफी आज यहाँ छ, फर्स्ट डे अफ होइन काठमाडौँको। अब इन the and फेरि यहीँ आउनेछ, जितेर हामी फेरि लिएर आउनेछौँ, फेरि एउटा हजुरहरूलाई फेरि दर्शन गराउनेछौँ जितेर यो ट्रफीको। अनि सबैजनालाई धेरै धेरै धन्यवाद, all the staff and the supporting staff जतिले जसले बिहानदेखि 5 बजेदेखि, म बिहान 5 बजे त जान सकिनँ, बट अहिले यहाँ आएर एकदम खुसी लागिरहेछ, फिलिङ प्राउड। काठमाडौँको मेन ठाउँमा बसन्तपुरमा आएर यसरी हजुरहरूको अगाडि होइन ट्रफी लिएर धेरै धेरै धन्यवाद। अब फाइनलमा आउनु होला, सबै गेममा आउनु होला। जे होस् अब यो काठमाडौँले सपोर्ट गर्नुपर्छ, सँगै फाइनल जितेपछि सँगै ट्रफी लिएर आउँला यता। धेरै धेरै धन्यवाद।